छरिएर रहनुभएका राईहरू सहभागी भएर मनाउनको लागि हजुरहरू पालिदिनु होला भन्न चाहन्छु।
23 मे शनिबारको दिन वकिङ ग्याम्बल एन्ड किरात राई हाउसमा हामीले धुमधामका साथ उभौली साकेला मनाउँदैछौँ। त्यो दिन समय मिलाएर कसै गरेर आइदिनु हुन म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
त्योभन्दा नयाँ चिज चाहिँ अरू समुदायले चाहिँ के के हेर्ने त उद्घाटनको दिन?
एनआरएनी भन्दा धनी हुँदो रहेछ।
योगेश सरले भने जस्तै भोलि कसैले राईको विषयमा रिसर्च गर्नु पर्यो, पिएचडी गर्नु पर्यो भने त्यो ठाउँ चाहिँ उपयुक्त ठाउँ, त्यो राम्रो राम्रो हो, नेक्स्ट जेनेरेसनको लागि राम्रो।
एकदम उपयुक्त छ।
त्यो अन्तर्राष्ट्रिय सम्मेलनको सम्बन्धी हुनेछ र त्यसपछि उपाध्यक्ष मेजर योगेश राईज्यूले चाहिँ हाम्रो उभौली साकेलाको विषयमा प्रश्न पार्नुहुनेछ।
राईहरूको चाहिँ झ्याम्टा बजाउनु पर्ने, ढोल ठटाउनु पर्ने।
सबैलाई।
र यो 17वटा देशमा रहेका राईहरूको यो अन्तर्राष्ट्रिय तेस्रो सम्मेलन बेलायतमा हुन गइरहेको छ। विशेष रूपमा त्यसकै लागि आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ। भरे मन्तव्यमा पनि आउँछ। पहिलो राष्ट्रिय सम्मेलन अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा भयो, दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भारत इन्डियामा भयो, तेस्रो बेलायतमा हुँदैछ। र यो चाहिँ मेको 24, 25 र 26 तारिक हुन गइरहेको छ, जसमा प्रमुख अतिथि सिक्किमका पूर्व मुख्यमन्त्री तथा सांसद पवन चामलिङ आउनुहुनेछ र 23 मेको दिन चाहिँ हामीले उभौली साकेला गर्दैछौँ। त्यसकै विषयमा हामीले आज पत्रकार साथीहरूलाई निमन्त्रणा गऱ्यौँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद। यो अनौपचारिक जस्तो पनि औपचारिक जस्तो पनि हाम्रो अध्यक्षज्यू कल्पना राईज्यू हुनुहुन्छ, उपाध्यक्ष मेजर योगेश राईज्यू हुनुहुन्छ र उपाध्यक्ष हुनुहुन्छ र हाम्रो किरात राई यायोक्खाको पूर्व उपाध्यक्ष तथा सल्लाहकार दिवाकर राईज्यू हुनुहुन्छ र किरात राई यायोक्खा नेपालका संस्थापक मेजर रिटायर मानबहादुर राईज्यू हुनुहुन्छ। र यता उमा पनि के अरे फ्लोरमा पनि हाम्रा किरात राई यायोक्खा नेपालका पूर्व अध्यक्ष डाक्टर सुमा राईज्यूको उपस्थिति छ। त्यसै गरेर पूर्व उपाध्यक्ष ज्ञानबहादुर राईज्यूको उपस्थिति छ र त्यसै गरेर कार्य समिति र सम्पूर्ण समितिका मान्छेहरू आउनुभएछ, तल्लो समितिको पनि। अब यसको लागि चाहिँ अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि प्रेस मिटमा हार्दिक अनुरोध गर्दछु।
हजुर, फेरि पनि हजुरहरूलाई मेरो नमस्कार। म यो लिखित प्रेस नै पढ्न लागिरहेको छु।
अलिक साह्रो साउन्ड
किरात राई अन्तर्राष्ट्रिय सम्मेलन बेलायत 2020। आदरणीय सम्पूर्ण मिडियाकर्मी पत्रकारज्यूहरू, विभिन्न क्षेत्र एवं तह तब्काबाट पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज किरात राई यायोक्खा बेलायत एवं किरात राई अन्तर्राष्ट्रिय समन्वय समितिको तर्फबाट आयोजना गरेको प्रेस कन्फरेन्स सफल बनाउनका लागि निम्ति यस गोल्डन सिपको सभाहलमा उपस्थित सम्पूर्णमा मेरो हार्दिक सेवा नमस्कार। संसारभरि छरिएर बसोबास गर्नुहुने किरात राईहरूको भाषागत विविधता, संस्कार संस्कृति, कला, लिपि, साहित्य, इतिहास र पहिचानको संरक्षण, सम्वर्धन र विकास गर्न एवं तत्सम्बन्धित खोज अध्ययन एवं अनुसन्धानात्मक कार्यहरू गर्न गराउन साथै विश्वभरिकै किरात राई जातिहरू बीच एक आपसमा सुमधुर सम्बन्ध एवं भाइचारा स्थापित गर्दै एक आपसमा सहमति, सहकार्य एवं सहअस्तित्वलाई बढाउँदै लैजाने उद्देश्य राखी यो संस्था किरात राई अन्तर्राष्ट्रिय समन्वय समिति स्थापना भएको हो। आदरणीय पत्रकार बन्धुहरू, उक्त समितिको सचिवालय काठमाडौँ कोटेश्वरमा स्थित महादेव स्थानमा रहेको छ। यस समितिको अध्यक्षता किरात राई यायोखा नेपालको अध्यक्षज्यूले गर्नुहुन्छ भने विश्वभरि सङ्गठित रूपमा रहेका किरात राईहरूको सङ्घ संस्थाका अध्यक्षज्यूहरू यस समितिमा उपाध्यक्ष रहने र तत्तत् संस्थाका पदाधिकारीहरू एवं सदस्यज्यूहरू उक्त समितिको सदस्य रहने प्रावधान रहेको छ। आदरणीय पत्रकार महोदयज्यूहरू, आफ्नो स्थापना कालदेखिको प्रथम सम्मेलन किरात राई यायोखा नेपालले 2011मा भव्यताका साथ काठमाडौँमा सम्पन्न गरिसकेको छ। यसैगरी यस संस्थाले दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भारतको पश्चिम बङ्गालको दार्जिलिङ सिलिगुडी 2015मा सम्पन्न गरिसकेको छ। आदरणीय पत्रकार महोदयज्यूहरू, विश्वभरिका किरात राईहरूको साझा संस्था किरात राई अन्तर्राष्ट्रिय समन्वय समितिले आफ्नो तेस्रो सम्मेलन यही बेलायतमा 2020को मे महिनाको 24, 25, 26मा सम्पन्न गर्न गइरहेको छ। जसमध्ये 24 मेको दिन उद्घाटन समारोह सिक्किम प्रान्तका भूतपूर्व माननीय मुख्यमन्त्री श्री पवन चामलिङ राईज्यूको प्रमुख आतिथ्यमा अल्डरसटको एम्पायर हलमा सम्पन्न हुनेछ। तत्पश्चात 25 मेको दिन बन्द सत्र चल्नेछ। यसैगरी 26 मेको दिन बेलायत घोषणापत्रका साथ तेस्रो किरात राई अन्तर्राष्ट्रिय सम्मेलन समापन हुनेछ। 25 मे र 26 मे दुवै दिनको कार्यक्रम साउथ ह्यारो स्थित ह्यारो बोरो फुटबल क्लबमा सम्पन्न हुनेछ। आदरणीय पत्रकार महोदय, यस किरात राई अन्तर्राष्ट्रिय सम्मेलनमा Nepal, Bharat, America, Australia, Hong Kong, Qatar, Malaysia, Japan, Korea लगायतका दर्जनौँ देशबाट किरात राईहरूको संस्थागत एवं व्यक्तिगत दुवै तर्फले सहभागिता रहनेछ। 2020 मेको 24, 25, 26मा सम्पन्न हुन गइरहेको अन्तर्राष्ट्रिय सम्मेलन यस संस्थाको विधानले निर्दिष्ट बमोजिम निम्न उद्देश्यहरूमाथि केन्द्रित रहने जानकारी गराउन चाहन्छु। एकमा, विश्वभरिका किरात राईहरू बीच भाइचारा सम्बन्धन गर्ने र सबै एकताको सूत्रमा समेट्ने। 2, किरात राई एक बहुभाषिक समुदाय भएको र 28वटा भाषा प्रयोगमा रहेको तर केही किरात राई भाषा लोप हुँदै गएको अवस्था पनि छ र यो अति चिन्तनीय विषय हो। त्यस हुनाले मातृभाषालाई लोप हुनबाट बचाउन प्रभावकारी कदम चाल्ने। 3मा, किरात राईहरू मूल रूपमा प्राकृतिक पूजक, भित्री पूजक हुन्। किरात राईहरूले मान्ने पूजा आजा विभिन्न चाडहरू जस्तै साकेला, साकेन्वा, तोसी, वास, भूमे पूजा, खोला पूजा, चुला पूजा आदिको संरक्षण सम्वर्धन गर्ने सम्बन्धमा। 4, किरात राईहरूको विशिष्ट मौलिक संस्कार र संस्कृतिलाई अक्षुण्ण राख्ने सम्बन्धमा। 5, भौगोलिक कारणले, राजनीतिक कारणले अथवा पेसा व्यवसायको कारणले किरात राईहरू यस भूमण्डलको जुनसुकै भागमा बसे पनि आफ्नो मूल थाकथलोसँगको सम्बन्ध साथै नेपालको पूर्वी भाग लगायत अन्य भूभागमा विभिन्न कालखण्डमा रहेका वा नामेट गरिएका ऐतिहासिक, धार्मिक, सामाजिक, पुरातात्विक महत्त्वका अवशेषहरूको खोजी, पहिचान, संरक्षण, सम्वर्धन गर्न र गराउनको निम्ति यो सम्मेलन केन्द्रित रहनेछ। आदरणीय पत्रकारज्यूहरू, 2020 मेको 24, 25, 26 किरात राई अन्तर्राष्ट्रिय सम्मेलन भइरहँदा ठिक त्यसको अघिल्लो दिन 2020 मेको 23 को दिन हामी किरात राईहरूको महान चाड साकेला 50-80 हर्ष उल्लासको साथ बेलायतको किरात भूमि ग्याम्बल लेन वकिङमा सम्पन्न गर्दैछौँ। आजको यसै कार्यक्रम मार्फत हजुरहरूलाई हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु भन्दै प्रत्येक 3-3 वर्षको अन्तरालमा सम्पन्न हुने यो सम्मेलन यसपटक बेलायतमा हुँदैछ, जो हामी सबैको लागि अत्यन्त महत्त्वपूर्ण र गौरवको विषय पनि हो। अत यो हाम्रो आफ्नो कार्यक्रमलाई सफल बनाउन बेलायतवासी सम्पूर्ण किरात राई एवं गैर किरात समुदायमाझ म व्यवस्थापन समितिको तर्फबाट नैतिक, भौतिक, आर्थिक सबै खालको सहयोग अपरिहार्य भएकोले यस कार्यक्रम मार्फत सहयोगको लागि हार्दिक हार्दिक आह्वान पनि गर्न चाहन्छु। अन्तमा हजुरहरूले अत्यन्तै व्यस्तता र छोटो सूचनाको बावजुद पनि समय निकाल्नुभयो, उपस्थित भइदिनु भयो र यस प्रेस कन्फरेन्सलाई सफल बनाइदिनु भयो। यसको लागि संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय किरात। धन्यवाद।
अध्यक्षज्यूले आफ्नो मन्तव्य सकिसक्नु भएको छ, लिखित मन्तव्य। केही प्रश्नहरू भए हामी साकेलाको विषयमा उपाध्यक्ष मेजर योगेश राईज्यूले भनेपछि तपाईँहरूको तर्फबाट केही प्रश्न भए त्यसको उत्तर अवश्य दिनुहुनेछ। र उपाध्यक्ष मेजर योगेश राईज्यूले 23 मे 2020मा हुन गइरहेको उभौली साकेलाको विषयमा प्रश्न पार्नुहुनेछ।
धन्यवाद उपस्थित पत्रकार साथीहरू, साथै आज हाम्रो किराँत राईका बेलायतको प्रेस कन्फरेन्सलाई एउटा शुभेच्छा दिन आउनुहुने सबै उपस्थित जनमानसमा म तपाईँहरूलाई धन्यवाद, सेवा अनि शुभ दिन भन्न चाहन्छु। भर्खरै हाम्रो महासचिवज्यूले भनिसक्नुभयो, हाम्रो किराँत राईका बेलायतले यो वर्ष 23 मे 2020मा हाम्रो साकेला उभौली मनाउँदैछ। यो भनिरहँदाखेरि हामी साधारणतया अरू बेला के गर्ने गर्थ्यौँ भन्दाखेरि वैशाखी पूर्णिमाको नजिकको सप्ताहन्तमा अथवा विकेन्डमा गर्ने गर्थ्यौँ। जस्तै यो वर्षको पूर्णिमा चाहिँ मे 7 तारिक पर्छ। त्यसको अर्थ हामीले त्यसको नजिकको विकेन्ड अर्थात् सप्ताहन्त भनेको सप्ताहको अन्तमा 9मा गर्नुपर्ने हुन्थ्यो। तथापि भर्खरै हाम्रो अध्यक्षजीले भनिसक्नुभयो कि यो वर्ष हाम्रो संसारमा छरिरहेको किराँती राईहरूको सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन बेलायतमा सुसम्पन्न हुँदैछ, 24, 25, 26 मेमा हुँदैछ। तसर्थ हामीले केन्द्रले के सोच्यौँ भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्ने, त्यही समयमा संसारभरि छरेर रहनुभएका किराँती राई दाजुभाइहरू बेलायतमा आइरहँदाखेरि हाम्रो उभौली साकेला पनि त्यही समय पारेर मनाऊ, भेटघाट पनि गरौँ, हाम्रो कल्चरको पनि एकअर्का भनौँ न आदान प्रदान गरौँ, शुभेच्छा साथसाथ गरौँ भन्ने उद्देश्यले 9 मेमा हुनुपर्ने हाम्रो साकेला यो वर्ष 23 मेमा हामीले गर्ने निर्णय गरेका छौँ। तसर्थ यही प्रेस कन्फरेन्स मार्फत म सम्पूर्ण बेलायतमा बस्नुहुने, प्रथमतः बेलायतमा बस्नुहुने नेपाली दाजुभाइहरू, किराँती दाजुभाइहरूलाई म निमन्त्रणा के दिन चाहन्छु भने 23 मेमा हाम्रो ग्याम्बल ल्यान्ड किराँत हाउसमा आउनुहोला, हामी हर्षोल्लासका साथ मनाऊ। यो किराँती साकेला भनेको यो जातको मात्र होइन, नेपालतिर पनि भन्ने गरेको छ, यो हाम्रो एउटा कल्चर हो, यो त सभ्यता हो, सभ्यतासँग जोडिएको छ। हामी किराँतीको साकेला गर्दाखेरि बालीहरू कसरी उठाउने, बालीहरू कसरी राख्ने, बिउहरू कसरी गोड्ने, यो विविध कुराहरूको मिश्रित एउटा पहिचानलाई सङ्केत गर्ने, पहिचान मात्र नभएर सभ्यतालाई सङ्केत गर्ने, सबै मानव जातिको सभ्यतालाई सङ्केत गर्ने एउटा कला देखाइन्छ त्यो दिन। तसर्थ बेलायतमा रहने नेपाली दाजुभाइहरू, विशेष गरेर किराँती राईहरूभन्दा बाहिरका समूहहरू जो जो जसले अहिलेसम्म बेलायतमा आएर हाम्रो साकेला उभौली, यो वर्षको साकेला हामी सधैँ गरे भन्दा अलिक फरक दृष्टिकोणले गर्ने, फरक किसिमले अथवा प्रयोजन पनि भनौँ गर्दैछौँ। कारण किन भन्दाखेरि 23 तारिक हाम्रो साकेला, 24, 25, 26 अन्तर्राष्ट्रिय सम्मेलन, जसले गर्दाखेरि हाम्रो बेलायतमा मात्र नभएर संसारभरिका राईहरूको पनि यहाँ आगमन हुनेछ। त्यसमाथि पनि सचिवजीले भनिसक्नुभयो, सिक्किमका पूर्व मुख्यमन्त्री पनि आउनुहुनेछ यहाँ, साथै अरू देशहरूबाट अध्यक्षज्यूहरू, नेपालबाट अध्यक्षज्यूहरू, उहाँको कार्य समितिहरू पनि आउनुहुनेछ, जसले गर्दाखेरि सधैँ वर्षभन्दा यो वर्ष फरक र धुमधामका साथ हुनेछ। विशेषतः हाम्रो पवन चामलिङ राईज्यूको उपस्थितिले हाम्रो राईहरूको शोभा बढाउनेछ भन्नेमा द्वय मत राख्दैन। यति भनिरहँदाखेरि म या हाम्रो केन्द्रले यो वर्षको साकेला हामी सधैँ के गर्ने गर्थ्यौँ भन्दाखेरि अर्को कुरा चाहिँ सुरुमा केन्द्रले गर्ने, त्यो पछि प्रकाशहरूले गर्ने गरिन्थ्यो। तर यो वर्ष चाहिँ हामीले पूर्णिमाको अलिक टाढा केन्द्रको भएको हुनाले यही प्रेस कन्फरेन्स मार्फत हामीले लिखित पत्र पनि पठाइसकेका छौँ। हाम्रो बेलायतमा अहिलेसम्म, आजसम्म, भोलि भन्न सक्दैन, यो बढ्ने क्रम जारी छ। 14वटा हाम्रो प्राइमरी कमिटी अर्थात् प्रारम्भिक कार्य समितिहरू छन्। उहाँहरूलाई हामी के निवेदन गर्न चाहन्छौँ भने पूर्णिमादेखि अलिक टाढा गएको हुनाले तपाईँहरूले हुनसक्छ भने मेको 9, 10, 16, 17, 18 या 22 भन्दा अगाडि प्रारम्भिक कार्य समितिको साकेला मनाउनु होला। अनि हामी पनि त्यहाँ हाम्रो उपस्थिति जनाउनेछौँ। प्रारम्भिक कार्य समितिको साकेला हर्षोल्लासका साथ हामी सबै 14वटा प्रकाशहरूमा हामी मनाउँ भन्न म चाहन्छु। भन्दै अन्त्यमा फेरि पनि बेलायतमा बस्ने विशेष गरेर नेपाली दाजुभाइहरू तपाईँहरू आउनुहोला, किराँती दाजुभाइहरू आउनुहोला। यो मेला, यो साकेला यो वर्ष भनेको साकेला भेला अनि मेलाको रूपमा पनि गरिन्छ। हाम्रो एउटा ठुलो जग्गा 18 हेक्टर हाम्रो ग्याम्बल ल्यान्ड किराँत हाउस मा वकिङमा छ, जुन चाहिँ GU golf uniform 23 6 hotel Sierra Kirat Rai house Gamble Lane Ripley सरीमा छ। तपाईँहरूलाई हाम्रो अग्रिम चुला निम्तो छ, आउनुहोला, हामी सबै भेटौँ। हाम्रो किराँती राईहरूको सभ्यता, हामी मानव जातिको सभ्यतालाई हेर्दै त्यो दिन हामी सबै नेपाली एक हौँ भन्ने पनि संसारका नेपाली अथवा नेपालका दाजुभाइहरूलाई हामीले एउटा सङ्केत दिउँ भन्दै अन्त्यमा आजको पत्रकार सम्मेलन आउनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। जय साकेला उभौली 2020।
प्रत्येक जातिसँग रहेको सभ्यता सम्पत्ति हो। त्यसैले गर्दाखेरि अहिलेसम्म करिब करिब किरात राई यायोक्खाको पहिलो पत्रकार सम्मेलनै हो यो बेलायतमा। र यसरी पत्रकारहरू माझमा पनि हामीले साकेला उभौली उधौलीको विषयमा जानकारी दिएको थिएन। यसपालि हामीले दियौँ र तपाईँहरू पनि सौहार्दपूर्ण वातावरणमा आइदिनुहोस्। र उसो त 24, 25, 26 मे, 23, 24, 25, 26 मे अन्तर्राष्ट्रिय सम्मेलन भएको कारणले साकेला सहित बृहत चिज भएको कारणले पक्कै पनि तपाईँहरूसँग हामी पत्रकार साथीहरूसँग हामी तपाईँहरूसँग छुट्टै बैठक बसेर यसलाई कसरी बृहत रूपमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि पक्कै पनि तपाईँहरूसँग हामी फेरि पनि आउनेछौँ। र तपाईँहरूलाई उपस्थितिको लागि अहिले यहाँबाट पनि हामीले आग्रह गऱ्यौँ र तपाईँहरूलाई आफ्नो ठाउँमा जुन जुन मिडिया हाउसमा जुन जुन पोर्टफोलियोमा हुनुहुन्छ तपाईँहरूलाई हामी व्यक्तिगत रूपमा पनि पत्राचार गर्नेछौँ।
र यसको स्रोत भन्ने चाहिँ अब यो पक्कै पनि खर्चिलो छ। बेलायतमा अन्तर्राष्ट्रिय सम्मेलन भनेको हजुरले भन्नुभएको सही हो। तथापि अब हामीलाई चाहिँ कस्तो भने हामीले यो बेलायतमा जग्गा किन्यौँ 2014मा हामीले 147 रोपनी जग्गा किन्यौँ। त्यो पनि हामीले भनौँ न अनुदान जस्तै गरेर सबै राईहरूकोबाट चाहिँ त्यति जग्गा किन्न सफल भयौँ। भनेपछि यो 3 दिनको कार्यक्रम हजुर बेलायतमा
बेलायतमा 147 रोपनी
18 हेक्टर।
147 रोपनी हजुर जग्गा किनेको छौँ। अनि त्यो चाहिँ हामीले 3,65,000 पाउन्डमा किने हो त्यतिखेर। भनेपछि यो 3 दिनको त्यति सहयोग गर्नुहुने हाम्रा किराँत राई दाजुभाइ दिदीबहिनीहरूले यो 3 दिनको सम्मेलनको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने हाम्रो पूर्ण विश्वासको साथ हामीले त्यही विश्वासको साथ हामीले यो स्रोत चाहिँ हाम्रा बेलायतवासी दाजुभाइ दिदीबहिनीहरू नै हुन् भन्ने उहाँहरूमाथि विश्वास राखेरै हामीले यो 3 दिनको सम्मेलन खर्चिलो भए तापनि हामीले यसलाई चाहिँ सम्मेलन गर्ने एउटा चाहिँ डिसिजन गऱ्यौँ। धन्यवाद।
नरेन्द्र सर, यसलाई अझै प्रस्ट्याउँदाखेरि हामीले 2020 22 फेब्रुअरीमा यही सम्मेलनलाई सफल बनाउनको लागि हामीले रात्रिभोज सहित साङ्गीतिक साँझ कार्यक्रम ह्यारोबर फुटबल क्लबमा गर्दैछौँ। त्यसमा पनि तपाईँहरूलाई पत्रकार साथीहरूलाई हामी किरात राई यायोक्खाको तर्फबाट 22 फेब्रुअरीमा
20
22 फेब्रुअरी
शनिबार ह्यारोबर फुटबल क्लबमा बेलुका 5:30 बजेबाट हुनेछ। र यो आर्थिक सङ्कलनको लागि नवीन सरले सोध्नुभयो, करिब करिब हाम्रो यो सम्मेलन सक्नको लागि करिब करिब हाम्रो अनुमानित बजेट 20देखि 30 लाख लाग्छ भन्ने हाम्रो अनुमानित बजेट छ। र 16वटा विभिन्न देशमा रहेका यायोखाहरू छन्, ती यायोखाहरूले पनि उहाँहरूलाई पनि यो देशलाई यति, यो देशलाई यति, यो देशलाई यति भनेर अन्तर्राष्ट्रिय समन्वय समितिले तोकिएको छ र त्यो सहित उहाँहरू उपस्थित हुनेछ। र अर्को चाहिँ सबैभन्दा बलियो पक्ष भनेको हामीसँग 14वटा प्रारम्भिक कार्य समिति, वास्तवमा कम्युनिस्टहरूले भन्छन्, डेमोक्रेटहरूले क्षेत्रीय समिति भन्छन्, जे भए पनि तल्लो समिति 14वटा छन्, 14वटा बेलायतमा।
बेलायतमा
ती 14वटा प्रारम्भिक कार्य समितिका आज एकजना अध्यक्ष त रोम मुकारुङज्यू यहीँ हुनुहुन्छ लन्डनको, उहाँहरू नै हो मेन स्रोत व्यक्ति भन्नाले तल्लो समितिमा प्रत्येक राईको घरमा पुगेर आर्थिक सहयोगको लागि आह्वान गर्नुहुने एउटा मेन स्रोत पनि त्यो हो। र प्रत्येक 16वटा 17वटा देशलाई यो देशलाई यति, बेलायतलाई यति, नेपाललाई यति, अमेरिकालाई यति, हङकङलाई यति भनेर छुट्याइएको छ। यति भन्दाखेरि चाहिँ अलिकति प्रष्ट भयो होला, मैले ब्याकअप मात्रै गरेको हुँ अध्यक्षज्यू।
आयोजक चाहिँ किराँत राई यायोक्खा मात्रै हो आयोजक,
त्यो
आयोजक अन्तर्राष्ट्रिय समन्वय समिति हो आयोजक, बेलायत चाहिँ व्यवस्थापक मात्रै हो, व्यवस्थापक मात्रै हो।
बेलायती समितिमा संयोजक हो।
बेलायत
अहिले मोटामोटी 16वटा देशबाट आउने इच्छा प्रकट भएको छ। 50 to 100 जना प्रतिनिधि, तर त्योभन्दा बढी आउनुहुन्छ। किन भन्दाखेरि जस्तै एक्जाम्पल नेपालमा हो भने रिटायर एक्स गोर्खासहरू हुनुहुन्छ उहाँहरू कतिपय पदाधिकारीहरूमा, उहाँहरूलाई भिसा चाहिएन गर्दाखेरि एभरेजमा 100 प्लस माइनस आउने कुरा भएको छ विश्वभरिको।
विश्वभरिबाट
अनि त्यसमा त्यो के अरे 100 भन्दा प्लस माइनस आउने कुरा भएको मोरलेस।
मोरलेस।
जब संयोजनको कुरा हजुरले उठाउनु भयो नि, त्यसमा अलिकति म के थपौँ भन्दाखेरि केन्द्र यसको सम्पूर्ण लिडरसिप चाहिँ काठमाडौँ किराँत राईका काठमाडौँ गर्नेछ। त त्यसमा अन्तर्राष्ट्रिय संयोजन समिति पनि गठन भएको छ। अन्तर्राष्ट्रिय संयोजन समितिमा काठमाडौँ केन्द्रले नेतृत्व गर्ने अनि अरू सबै राष्ट्रहरूको कार्य समितिबाट त्यहाँ सदस्यहरू समावेशी गरिएको छ। उहाँहरूको कन्सेप्चुअल लेभल तर अब ग्राउन्ड लेभलमा चाहिँ व्यवस्थापन गर्ने चाहिँ बेलायतमा चाहिँ अथवा बेलायतमा अर्थात् जुनै देशमा गरे पनि योभन्दा अगाडि इन्डियामा गरेको थियो। जुन देशमा गर्छ त्यो देशको कार्य समितिले व्यवस्थापन गर्छ भन्ने कुरा हो।
उहाँहरूको लजिङ फुडिङ सबै व्यवस्थापन त हो कि?
हामीले गर्छौँ, तर त्यसको खर्च सम्पूर्ण जस्तै अघि हाम्रो महासचिव भनिसक्नुभयो, हरेक देशबाट कुन कन्ट्रीले कति के अरे पैसा सपोर्ट गर्ने, आर्थिक स्रोत कति वहन गर्ने भन्ने कुरा विभाजन भइसकेको छ।
हजुर।
त्यो चाहिँ त्यसको सम्पूर्ण खर्चको विवरण केन्द्रको ट्रेजररले गर्नुहुनेछ। गर्दाखेरि आर्थिक वहन तलमाथि छ, तर सबैले बराबरी नै चाहिँ जिम्मेवारी लिएको म यहाँहरूलाई जानकारी दिएँ।
त्यो चाहिँ हजुरको प्रत्येक देशबाट चाहिँ एउटा दायित्व भन्छ नि, प्रत्येक देशले चाहिँ दायित्व बुझाउनुहुन्छ।
महासचिवजीले चाहिँ 30 उनीहरूको स्टेक होल्डर चाहिँ प्रत्येक देशको
त्यो उहाँहरूको दायित्व हो। तर अब त्यो चाहिँ एउटा दायित्व दायित्वै रहन्छ नि त। हामीले त यहाँ हामी चाहिँ व्यवस्था गर्नुको लागि त त्यो कसले पुग्दैन।
त्यसले गर्दाखेरि उहाँहरूको एउटा दायित्व प्रत्येक देशबाट आउनु चाहिँ आउँछ र अब संयोजक चाहिँ नेपाल भए व्यवस्थापक हामी गर्ने भएपछि हाम्रो यो किरात राई बेलायत भयो अनि नेपाल केन्द्रीय कार्य समिति भयो। त्यो केन्द्रीय कार्य समितिभित्र पनि अर्को फेरि यो विदेशहरूको अन्तर्राष्ट्रिय यो समन्वय समिति छ हजुरको, त्यो चाहिँ इन्टरनेसनल कोअर्डिनेसन कमिटी भन्ने एउटा हाम्रो कमिटी छ।
विदेश विभाग छ।
अब जस्तो म यहाँ बेलायतको अध्यक्ष भएँ भनेदेखि अब त्यो कोअर्डिनेसन कमिटीको चाहिँ म चाहिँ उपाध्यक्ष भएँ होइन, भनेपछि हजुर भएपछि यो चाहिँ व्यवस्थापन चाहिँ अब कोअर्डिनेसन जो जुन देशको उमा छ उसको अन्डरमा सबै हुन्छ, त्यसरी गरेका छौँ हामीले चाहिँ।
मैले थाहा पाएको छु।
त्यो छ हामीहरूको छ। हजुर धन्यवाद।
महासचिवज्यूले भन्नुभयो 30 लाख जति खर्च हुन्छ, पक्कै पनि 30देखि 50 खर्च हुन्छ कार्यक्रम हुँदाखेरि। हुन त आफ्नै किसिमको बाध्यता परिस्थिति होला, तपाईँहरूलाई धेरै कुराहरूको व्यवस्थापन गर्नुपर्ने कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तर देशमा त अहिले भिजिट नेपाल 2020 भनेर नारा चलिरहेको छ। यस्तो राम्रो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा गर्नु पायो भए 50 लाख जति पर्यटन क्षेत्रमा सहयोग पुग्ने देखियो।
हजुर
अब हुन त बाध्यता आफ्नै होला, यो हाम्रो चासोको विषय मात्रै हो।
हजुर
नेपाल सरकारबाट पनि सहयोग छ कि छैन, अथवा तपाईँहरूले कसरी यो बेलायतमा गर्ने निर्णय गर्नुभयो, यस्तो माहौल चलिरहँदा पनि के छ त्यसमा तपाईँहरू?
हजुर
विशेष गरेर यो अन्तर्राष्ट्रिय सम्मेलन बेलायतमा गर्ने भनेर निर्णय भइसकेपछि मात्रै भिजिट नेपाल 2020 भन्ने कुरो मिडियामा आयो।
मास
त्यसपछि बेलायतले गर्ने नै हो र हामीले भिजिट नेपाल 2020लाई सक्सेस गर्नको लागि जाने पनि हो। जस्तै खोटाङ सेवा समाजले युवाहरूलाई लगेर जाँदैछन् अहिले, गर्ने नै हो। तर यो चाहिँ यो हाम्रो बेलायतमा चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलन हुने भनेर निर्णय चाहिँ भिजिट नेपाल 2020 भन्दा अगाडि नै अन्तर्राष्ट्रिय समन्वय समितिले गरेको हुनाले भिजिट नेपाललाई पनि सहयोग गर्दै अझै हामी त्यहाँ पनि आह्वान गर्छौँ। भिजिट नेपाल 2020 त अझै लामै छ, एक वर्ष नै रहन्छ र त्यो भएको कारणले चाहिँ यसो हेर्दाखेरि स्वदेश जान पर्ने अझै स्वदेशबाट मान्छे चाहिँ विदेश आए जस्तो देखिएको मात्रै हो।
यो चाहिँ जुन कार्य समिति चाहिँ मेरो अध्यक्षतामा नयाँ निर्वाचित भयो, सम्मेलनले गरे, त्यस पछाडिको यो ऊ हो, यो सम्मेलन गर्ने यहाँ बेलायतमा भन्ने कुरा चाहिँ
त्यो मतलब यसको 17 महिना यसको प्रोसेस के थियो?
17 महिना अगाडि, 17 महिना
तपाईँहरूले पहिला यो किरात राई यायोक्खा बेलायतले निर्णय गर्नुभयो अनि केन्द्रसँग समन्वय गर्नुभयो कि प्रोसेस के थियो?
यहाँ यो होइन, यो चाहिँ कस्तो भने जुन हामी अब समन्वय समितिको उपाध्यक्ष म पनि भएको हुनाले म अध्यक्ष भइसकेपछि यो एउटा सम्मेलन बेलायतमा गरौँ भन्ने एउटा चाहना पनि हो हजुर। अनि त्यो भएको हुनाले हामीले चाहिँ यहाँबाट केन्द्रलाई हामी यो सम्मेलन गर्न चाहन्छौँ, अथोरिटी पहिला मागेर अब उहाँहरूले सक्छ सक्दैन, यो देशमा हुन सक्छ सक्दैन, त्यो सबै बुझेपछि उहाँहरूले अथोरिटी दिइ भए पछाडि हामीले यो प्रोसेस सुरु गरेका हौँ। धन्यवाद।
र अझै एउटा लास्ट not list है, यो मैले जान्न चाहेको सानो जस्तै यो अन्तर्राष्ट्रिय समन्वय समिति भनेर भनेको छ नि, यो चाहिँ मतलब तपाईँहरूको कुन मोडेलमा छ?
हजुर हजुर ठिक छ। हजुर हजुर
अन्य सङ्घ संस्था जुन चाहिँ भनौँ न, हामी अब पत्रकार महासङ्घका छौँ अथवा प्रेस युनियनका छौँ होइन, हाम्रो केन्द्रमा एउटा समिति छ अनि हामी विभिन्न जिल्लाहरू अथवा देशमा चाहिँ शाखा समितिहरू छौँ होइन।
हजुर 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 हजुर
चाहिँ यो बेलायत चाहिँ जिल्ला सोसराको समिति मात्रै हो, तर अन्तर्देशीय भएको कारणले आफैले विधि विधान बनाएर चलाउने प्रावधान छ। हाम्रो केन्द्र नै नेपाल हो र अहिले अन्तर्राष्ट्रिय समन्वय समितिको अध्यक्ष र महासचिव पनि नेपालकै हुन्छन्। झन्डै भनौँ न पत्रकारहरूको जुन आफ्नो हरेक राजनीतिक पार्टीको सङ्गठन छ र केन्द्र नेपाल संरचना करिब करिब त्यही नै हो।
कतिवटा शाखा छौँ हाम्रो जम्मा अहिले
अहिले 16वटा 17वटा देशमा किरात राई यायोक्खा छ।
नेपाल बाहेक?
नेपाल बाहेक 16वटा देशमा छ।
त्योभन्दा बेसी छ अझै हामी
तपाईँले मेनली चेन अफ कमान्ड सोध्नु भएको हो। चेन अफ कमान्ड चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनको लागि चाहिँ समन्वय समिति चाहिँ अन the very टपमा हुन्छ,
त्यो केन्द्रको अध्यक्षको नेतृत्वमा, त्यसमा बेलायतको पनि उपाध्यक्ष, सरी
अध्यक्षको उमा, तर समन्वय समिति भन्छ भेरी टप
हजुर हजुर हजुर
अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ।
हुन्छ।
केन्द्रित चाहिँ नेपालै हो हजुर। केन्द्र
यसै 17वटा ब्रान्चेसहरू भनेर 16वटा
16वटा नेपालसँग चाहिँ 17वटा,
नेपाल बाहेक 16वटा, नेपाल सहित 17।
16वटा देशमा फैलिएको छ।
16वटा देश, 17वटा देश चाहिँ हजुर
अहिले नेपालमा जारी छ।
राईहरू त धेरै देशमा फैलिएका छन्, तर 16वटा देशहरूमा चाहिँ वेल इस्टाब्लिस भएको छ भन्नु खोजेको हो।
सङ्गठन।
प्रत्येक देशको जुन एउटा चाहिँ त्यो देशको केन्द्रीय कार्य समिति बनिन्छ, उसको सब कमिटीहरू छन् अरूतिर पनि, बढी चाहिँ यहाँ छ।
सबैभन्दा बढी चाहिँ यहाँ।
हजुर, हाम्रो अलिक बेलायतमा चाहिँ हाम्रो धेरै स्थायी बसोबास गर्ने राईहरू छौँ, त्यसैले गर्दाखेरि अलिक बेसी चाहिँ हाम्रो यहाँ छ भनौँ न।
कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू यहाँ? जनसङ्ख्या छ
जनसङ्ख्या हाम्रो चाहिँ यो टेन्टेटिभ मात्रै हो, 14 to 16 हजार भन्ने हाम्रो टेन्टेटिभ एउटा, अब डिटेली हाम्रो डाटा चाहिँ छैन।
मोटामोटी ठिकै छ, 14,000देखि।
हजुर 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 हजुर
23 मेमा होइन कार्यक्रम कस्तो खालको चाहिँ गर्नुहुन्छ त्यो प्रति धेरै दर्शक फलोवर्स भ्युवर्सहरूले पनि जान्न चाहनु भएको छ कि यो कार्यक्रममा एकचोटि भेटौँ भन्नुभएको हुनसक्छ होइन,
हजुर हजुर।
संयोजकज्यू नै बोल्नु।
समय जुराउन सक्नुहुन्छ। विशेष गरेर कार्यक्रमलाई फोकस गरौँ, इतिहासभन्दा पनि इतिहासहरू हामीले पढौँला होइन। त्यो 23को एक खालको बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीले के को लागि आउने त्यहाँ भन्ने हुन्छ नि, त्यो यसो बताइदिनुहोस् न।
ल सब
साकेला संयोजक।
त्यसमै थपिदिन्छु ल, म त्यसमै थपिदिन्छु है।
त्यही हो भने
हस्,
त्यसमै त्यहीसँग रिलेटेड भएको जस्तो पवन चामलिङज्यू जो चाहिँ मुख्यमन्त्री हुनुहुन्थ्यो पहिलाको, अहिलेको सांसद हुनुहुन्छ, उहाँ चाहिँ नि यसको मुख्य आकर्षण उहाँ हुनुभयो।
त्यही
त्यो बाहेक अरू के के आकर्षण छ कि तपाईँको यहाँको चाहिँ नि केवल किराँत राई समुदाय मात्रै नभएर किराँत राई समुदाय त बाध्यताले पनि आउला, तर अरू पनि।
वर्षमा किराँतहरूको के के पर्व छ त्यही मात्र हो भन्नुभएको थियो, मैले एन्सर दिनु खोज्दै तर अलिकति अगाडि बढौँ।
त्यही नै हो मुख्य मोडलै त्यही हो।
मोडल त्यो मैले बुझिसकेको छु। तिनवटा प्रश्नको म आफै संयोजक भएको हुनाले भन्न चाहन्छु। उहाँकोबाट सुरु गर्छु। किराँती राई तपाईँहरू मात्र गर्नुहुन्छ त्यो दिन, अरूलाई आउन सक्ने इन्सेन्टिभ भन्छ त्यसलाई, उनीहरूको मनोकाङ्क्षा कसरी बढाउन सक्नुहुन्छ भन्ने कुरा सही हो। अब किराँती राईहरू हामी अहिलेसम्म आफ्नो सभ्यता आफ्नै घरभित्र मात्र बस्ने र आफ्नै चुल्हा मात्र खनाउने चलन छ। तर यो वर्ष मैले अलिक फरक किन भने भन्दाखेरि म संयोजक भएको हुनाले पनि हो, किन व्यक्ति अनुसारको हाम्रो कन्सेप्ट हुन्छ नि। यो वर्षको कन्सेप्ट के हो भन्दाखेरि साकेला के उभौलीको भेला पनि हो, त्यसलाई मेला पनि गर्ने अनि मोर कमर्सियल हुन्छ। तसर्थ यही प्रेस कन्फरेन्समा मार्फत म के पनि भन्छु भन्दाखेरि यो वर्षको हाम्रो साकेला मोर कमर्सियल हुन्छ। मोर कमर्सियल किन भन्दाखेरि व्यापार व्यवसाय गर्नुहुने, आफ्नो के के छ गर्नुहुने सबै एन्टरप्रेनरहरूलाई पनि तपाईँहरूको त्यो दिन एउटा स्टलहरू राख्ने हामी तपाईँहरूलाई अवसर दिन्छौँ। तपाईँहरूले के के विज्ञापन गर्न चाहनुहुन्छ, स्टल राख्न चाहनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै स्वागत छ त्यो दिन। एक अर्को कुरा पवन चामलिङज्यूभन्दा बाहेक स्थानीय मेयरहरूलाई हामी इन्भाइट गर्छौँ। राजदूतावासलाई त इन्भाइट नै सधैँ गरिराखेकै हुन्छ त हाम्रो नेपाली भएको नाताले। अन टप that अरू जातीय सङ्घ संस्थाहरूलाई पनि हामीले लिखित इन्भाइटेसन पठाउँछौँ। त्यसमाथि पनि हाम्रो महासचिवले भनिसक्नुभयो, यो हाम्रो पहिलो प्रेस कन्फरेन्स हो किराँत राई याक बेलायतले हामी साकेला गर्दैछौँ, उभौली गर्दैछौँ, आउनुहोला भनेर गर्दै गरेको अवस्था हो यो। आशा छ त्यसले उहाँलाई सम्बोधन भयो होला। अनि उहाँले भन्नुभएको वर्ष तपाईँहरूको वर्षमा यो मात्र हो भन्नुभएको, हाम्रो मुख्यतः चारवटा हुन्छ, अर्थात् 3-4 चाहिँ भन्दा पनि भयो। दुईवटा चिज मुख्य गरेर साकेला उभौली, यो चाहिँ हाम्रो ऋतुसँग कनेक्टेड छ। जब उभौली भनेको चाहिँ तपाईँको वैशाख जेठमा चाहिँ तपाईँहरू नेपालमा बसेर आउनुभएकै छ। माछा मौसम परिवर्तन हुन्छ, गर्मी हुन्छ, गर्मी भएपछि चराहरू अब पक्का इतिहास हेर्नु भने हामी मानव जाति नै गर्मी भएपछि गोठहरू बेसीमा हुन्थ्यो, हामी उकालो चिसोतिर हिमालतिर लाग्थ्यौँ। त्यसरी सुरु भएको यो हाम्रो पुर्खाहरूबाट उभौली उभो लाग्ने। अब वैशाखमा तपाईँ खोलातिर जानुभएको छ भने खोलामा नर्मल्ली खोलामा माछा त उँधो बग्छ भनिन्छ, तल थापिन्छ नि, तर उभौलीको बेलामा चाहिँ त्यो माछा थाप्ने ट्र्यापिङ चाहिँ भुक भन्छ, माथिबाट यसरी थापिन्छ, किन माछा गुफा लान्छ, माछा पनि उकालो जान्छ, उसलाई पनि गर्मी हुन्छ माछालाई। चराहरू अफ्रिकातिर हुन्छन्, गर्मी भएपछि उनीहरू नेपालतिर आउँछन्, नेपालबाट पनि काठमाडौँ तपाईँले देख्नु भएको चराहरू हुन्छन्, उनीहरू हिमालतिर लाग्छन्, उभो लाग्छन्। भेडागोठहरू हिमालतिर सारिन्छ, चौडी गोठहरू सारिन्छ अनि बसाइसराई गरिन्छ, त्यसैले हामी उभौली भनिन्छ। अब उधौली फेरि तपाईँलाई थाहा छ नेपालमा पुस माघमा जाडो हुन्छ नि मङ्सिरमा, त्यो हामीले उधौली मनाउँछौँ। त्यति बेला धेरै प्रचण्ड जाडो हिमालतिर हुन्छ, भेडागोठहरू तलतिर सारिन्छन्, मान्छेहरू पनि तपाईँहरू पश्चिम मुस्ताङतिर हेर्नुहुन्छ भने बस्दैनन् त्यहाँ, धेरै जाडो हुन्छ, पोखरातिर आउँछन्। त्यो पनि हाम्रो त्यो प्रकृतिसँग मिल्न आउँछ। अनि हाम्रो गोठहरू सारिन्छ, माछाहरू पनि तलतिर झर्छन्, चराहरू पनि तलतिर झर्छन्, हुनसक्छ भने अफ्रिकातिर जान्छन्। त्यसले गर्दा हामी उधौली पनि मनाउँछौँ। अर्को हाम्रो किराँतीहरूको येलेम्बर राजा, हाम्रो किराँती राजाहरू तपाईँलाई थाहा छ, म त्यसको विस्तृतमा जान्दिनँ। हामी वर्षमा हरेक वर्ष हाम्रो येले सम्बत मनाउँछौँ। यो वर्ष हाम्रो 5080 थियो, यसले सम्बत येलेम्बर सम्बत 5080 थियो।
यसले सम्बन्ध
गत महिना नेपालमा मनाएको थियो, त्यति बेला म नेपालमा थिएँ। त्यति बेला पनि यसले सम्बन्ध 5080को लागि हाम्रो पूर्व मुख्यमन्त्री पवन चामलिङ राईज्यू आउनुभएको थियो, उहाँलाई सम्मान पनि गरियो। साथै हाम्रो प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईज्यूको पनि उपस्थिति थियो र समग्र किराँती राईहरूका सांसद, सभासद, पूर्व सभासदहरू पनि हुनुहुन्थ्यो। आशा छ हजुरको त्यतिले मिटिगेट गर्छ। अब गोइङ ब्याक टु टेक्निकल, 23मा हामी के गर्दैछौँ भन्ने विषयमा अलिकति टेक्निकली तलतिर जाउँ। 23 तारिक हाम्रो मुख्य त्यो दिनको मुख्य थिम भनेको, मुख्य त्यो दिनको देखावट भनेको चाहिँ साकेला उभौली नै हो। त्यसको मतलब हाम्रो किराँती राईहरूले उभौली कसरी मनाउँछौँ अनि हाम्रो कृषिदेखि लिएर हाम्रो सबै चिजको जुन अघि महासचिव भन्नुभयो गर्ने चराको नाचदेखि लिएर सबै चिज हामी त्यो नाच मार्फत हामी तपाईँहरूलाई प्रदर्शन गराउँछौँ। एक दोस्रो त्यो दिनको हाम्रो उद्देश्य भनेको हाम्रो भावी सन्तानहरूलाई हाम्रो सभ्यता के हो, हाम्रो कल्चर के हो, हाम्रो भाषा के हो भन्ने पनि देखाउने हो। अर्को बेला त हामी व्यस्त हुन्छौँ अथवा नेपालमा पनि व्यस्त हुन्छौँ, चाडपर्वको उद्देश्यले वर्षमा एकपल्ट भेट्ने अनि हामीभन्दा जुनियरहरूलाई आशीर्वाद दिने, तथास्तु गर्ने अनि जुनियरहरूले हामीलाई सेवा सेवाढोक गर्छन्। आदान प्रदान एउटा पारिवारिक सम्बन्ध पनि हो, त्यो भयो। अनि अर्को कुरा, अब हामी आफ्नो भाषा सभ्यतालाई त बचाउँदै नै पनि राख्ने हो, तर अब भनेको अब 20देखि 21st century हामी बेलायतमा हामी इमिग्रेसन हुँदै गरेको अवस्था पनि हो। अब हामी फ्युचर जेनेरेसन कसरी सम्बोधन गर्ने, आफ्नै भाषा मात्रै संस्कार मात्रै राख्ने हो कि अब फ्युचर जेनेरेसनलाई अब नयाँ ठाउँमा जस्तै यहाँको सभ्यता, यहाँको देश, यहाँको परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने कुरा पनि त्यो भेटमा हामीले आदान प्रदान हुन्छ। अघि मैले व्यापार व्यवसायको कुरा गरेँ, त्यो दिन खानपानको सबै कुरा व्यवस्था हुन्छ, बिजनेसम्यानहरूलाई सबैलाई स्वागत पनि गरिन्छ। अनि हाम्रो अब राजदूतज्यूहरूलाई पनि हामी इन्भाइट गर्छौँ, त्यहाँको लोकल मेयरहरूलाई पनि हामी इन्भाइट गर्छौँ, त्यहाँको सबै स्थानीय प्रतिनिधिहरूलाई हामी इन्भाइट गर्छौँ र अरू जात जातिको संस्थाहरूका प्रतिनिधिहरूलाई हामी इन्भाइट गर्छौँ, जसले गर्दाखेरि हामीभित्रको भाइचारा त छँदैछ तथा on top of that local यहाँको भनौँ न अधिकारीहरूलाई पनि हामी के गर्दैछौँ, कसरी अगाडि बढ्दैछौँ तपाईँको देशमा आएर भन्ने पनि हामी जानकारी दिन्छौँ। साथै त्यो दिनको समग्रमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन भए त्यसको भोलिपल्टदेखि सुरु हुनुभएको हुनाले संसारबाट आउनुभएको प्रतिनिधिहरू पनि हुनुहुनेछ र त्यो दिन चाहिँ हाम्रो मुख्य हौसलाका साथ हाम्रो उभौली शाखालाई मान्ने भन्ने हुन्छ। मैले त्यति राखेँ।
अलिकति दिनेश सरले सोध्नुभएको प्रश्न अलिकति विषयान्तर जस्तो भयो, सरको ब्याकअप गर्न चाहेँ मैले। अन्तर्राष्ट्रिय सम्मेलनमा चाहिँ पवन चामलिङ मात्रै सबैको केन्द्रबिन्दु हो त भन्ने एउटा हो, र दोस्रो चिज भनेको त्योभन्दा नयाँ चिज चाहिँ अरू समुदायले चाहिँ के चाहिँ हेर्ने त उद्घाटनको दिन भन्दाखेरि विभिन्न राईहरू पनि 26 भाषी, 27 28 भाषी राईहरू छ, आफ्नो भाषा छ र खोला खोला अनुसारको संस्कृति अलिअलि नमिलेको नमिलेको जस्तो छ। भाषिक राईहरू, राईभित्र पनि भाषिक राईहरूको आफ्नै खालको सांस्कृतिक झाँकीहरू आउँछन्, आफ्नै नाचहरू हुनेछ। त्यसमा अझै नेपालबाट ख्याति प्राप्त भएका कलाकारहरू को को आउन सक्छन्, तर हामीले सोचेको दयाहाङ राई, एलिसा राई, तक्मे बुढा लगायतका कलाकारहरूलाई पनि कहीँ हामी ल्याउन सक्छौँ कि, र त्यो भएको कारणले चाहिँ नयाँ जेनेरेसनलाई पनि कसरी जोड्न सक्छौँ कि भन्ने विषय चाहिँ फुलन्देको आमा भन्ने चाहिँ हामीभित्र छलफलको विषय छ, भिसाको चिज पनि होला। र अन्य समुदायलाई मलाई चाहिँ के लाग्छ भने, हामीलाई के लाग्छ भने संस्कार, संस्कृति, सङ्गीत र फेसन भन्ने चिजले चाहिँ जात जाति बोर्डर हुँदैन रहेछ। त्यस कारणबाट सङ्गीतलाई केन्द्रबिन्दु बनाएर उद्घाटनलाई चाहिँ गर्ने, सङ्गीत र नृत्यलाई भन्ने यो अन्तर्राष्ट्रिय समन्वय समितिको बुझाइ पनि हो र व्यवस्थापन समितिको चाहिँ सबैभन्दा ठुलो बुझाइ हो। र दिनेश सरले भन्नुभयो जस्तो केन्द्रबिन्दु त पवन चामलिङ हुँदै हो, तर त्यसमा पनि अझै नेपालमा ख्याति प्राप्त भएका गायक कलाकारहरू जस्तै राजेश पाल राईज्यूहरूलाई ल्याउन सकिन्छ कि भन्ने सोचाइको विषय चाहिँ छ। र कतिको भिसा लाग्छ, कति फेरि टुरमा, तर राजेश पाल राईज्यू युरोप टुरमा हिँडिसकेको पनि देखिन्छ होइन, कतिको मिल्ला कतिको नमिल्ला, त्यो पनि हुनेछ भन्ने लाग्छ।
आएको बेला सायद 4000 प्लस माइनस नै
4-5 हजार लक्ष्य होला अहिले है,
यो साकेला
हुन्छ। यो वर्ष अझ हामी धेरै आउने अपेक्षा गरेका छौँ।
धेरै हुन्छ।
पोहोर साल पनि वर्किङमै भएको थियो,
वर्किङ त्यो हाम्रो जग्गा छ, गर्दै काम गर्ने जग्गामा हो।
जग्गामै गर्छ।
मैले समाचार त पढेँ।
यो भवन पनि छ कि जग्गा मात्रै हो?
घर पनि छ, ठुलो घर छैन अहिले हाम्रो, अब
ए घर सानो घर
भन्ने क्रममा
जस्तै ठुलो जग्गा छ, 18 हेक्टर भनेको धेरै सानो।
तर ठुलो जग्गा छ त्यहाँ।
हाम्रो राईहरूको चाहिँ झ्याम्टा बजाउनु पर्ने, ढोल ठटाउनु
त्यो भित्र हाम्रो
सबैलाई
पर्ने भएको संस्कृति संस्कार भएको हुनाले हामीलाई चाहिँ अब त्यो थोरै जग्गाले पनि नहुने,
ए धेरै फुल यसपटक हेरौँ।
त्यो जग्गा चाहिँ हामीले झन्डै 3-4 महिना लगाएर खोजेर किनेको।
तपाईँहरू त एनआरएनी भन्दा धनी हुँदो रहेछ।
एकदम योगेश सरले भने जस्तै भोलि कसैले राईको विषयमा रिसर्च गर्नु पर्यो, पिएचडी गर्नु पर्यो भने त्यो ठाउँ चाहिँ उपयुक्त ठाउँ, त्यो राम्रो हो, नेक्स्ट जेनेरेसनको लागि राम्रो ठाउँ।
एकदम उपयुक्त छ। र हाम्रो यो साकेलाको बारेमा र यो जुन हजुरले कुरा राख्नुभयो, यसको लागि चाहिँ अब विश्वभरि छरिएर रहनुभएका राईहरू अथवा अन्य गैरा राईहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक शुभकामना टक्राउँदै अब यहाँ जो जति सक्नुहुन्छ यहाँ बेलायतमा हुने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर हाम्रो कार्यक्रममा सहभागी भई अब चाहिँ हर्ष उल्लासको साथ सहभागी भएर मनाउनको लागि हजुरहरू पालिदिनु होला भन्न चाहन्छु। हजुर
हस्, thank you हजुर। आदरणीय संसारभरि छरिरहनुभएका, विशेष गरेर बेलायतमा रहनुभएका नेपाली दाजुभाइहरूमा म कोअर्डिनेटर मेजर योगेश राईको तर्फबाट नमस्कार छ। अघि पनि मैले भनिसकेँ, तथापि फेरि अझै म तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भने यो वर्ष 23 मे शनिबारको दिन वकिङ ग्याम्बल एन्ड किरात राई हाउसमा हामीले धुमधामका साथ उभौली साकेला मनाउँदैछौँ। तपाईँहरू कहाँ रहनुभएको छ, कृपया त त्यो दिन समय मिलाएर कसै गरेर आइदिनु हुन म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।